तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। र हामी 10 दिन 11 दिन खिचेको भिडियो यो। पत्याउनुहुन्छ, एउटा 3 मिनटको गीतलाई हामीले 11 दिन खिच्यौँ। यो गीत सुटिङमा जानुभन्दा अगाडि चाहिँ उसले मलाई यति मात्रै भन्यो, दाइ एकजना सानो नानी छ, खतरा छ, उसलाई जसरी पनि गराउनुपर्छ। मैले त्यति धेरै ध्यान दिएको थिइनँ, के होला कसो होला होइन, सानो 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 नानी अब कसरी युज गर्नु होला, यस्तो लभ सङ त हो नि जे भयो नि होइन। एउटा फिल केही कुराले छोएपछि आउँछ कि। सपोज मानौँ न अब यहाँ एउटा फुल छ होइन, अब कसैलाई यो फुललाई देखेर के फिलिङ्स आउँछ होला, अर्को मान्छेले हेऱ्यो भने त्यसलाई अर्कै फिलिङ्स आउँछ होला होइन। सबै भनौँ न धेरैवटा डुङ्गामा खुट्टा राखेर हिँड्ने मान्छे लड्छ डुब्छ, म त्यसरी डुब्न तयार छु, तर आफ्नो मनलाई खुसी हुने कुरा म जे पनि गर्छु। म घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, यो माया भन्ने चिज त रहेछ अचम्मै। भलै उहाँहरूले चिन्नुहुन्थेन होला त्यो बेलामा होइन, त्यसरी अब चिन्ने पनि कुरो होइन, गीत लेख्नेलाई कम्पोज गर्नेलाई अलिकति प्रवृत्ति पनि त्यस्तै छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फरक फरक विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग पक्कै पनि अहिले चर्चामा आउनुभएको गायक हुनुहुन्छ, उहाँ साथसाथै कम्पोजर पनि हुनुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ। उहाँको बारेमा थप जानकारी उहाँबाट नै हामी लिन्छौँ। मेरो साथमा यतिखेर मानस राजजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। र सर्वप्रथम म सम्पूर्ण मलाई जसले हेरिरहनु भएको छ अहिले उहाँहरूलाई भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यति धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिँदै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
के छ हालखबर? अचेल केमा व्यस्त हुनुहुन्छ?
त्यस्तो व्यस्त भन्ने केही पनि छैन। 5 दिन अगाडि गीत रिलिज भएको छ, भाइरल भइदियो, त्यसकै प्रमोसन भनौँ न साथीहरूले सबले मन पराइरहनु भएको छ, सबैले भनिरहनु भएको छ, राम्रो लाग्यो भन्दै हुनुहुन्छ, खुसी छु म अहिले।
भाईरल भइदियो, साँच्चै नै भाईरल भयो, कस्तो अनुभव भइरहेछ?
यो भाईरल भएको भन्ने चाहिँ मेरो दोस्रो अनुभव हो। योभन्दा अगाडि मैले लेखेको एउटा गीत पनि भाईरल भएको थियो, तपाईँलाई कतिको याद छ, चलचित्र रेशम फिलिलीको पारी त्यो डाँडा घाम लाग्यो घमाले भन्ने गीत। त्यो बेलामा पनि त्यो भाइरलको ट्रेनै त्यसले सुरु गरायो होस् भन्छन् भन्दा चाहिँ सेकेन्ड एक्सपिरियन्स हो, तैपनि मजा आइरहेछ।
पारी त्यो डाँडामाथि पनि एकदमै चर्चामा पुगेको गीत हो। अहिलेको यो भाईरल भइदियो भन्ने पनि एकदमै चर्चामा पुगेको छ होइन? र यो क्षेत्रमा कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
सङ्घर्ष त यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा गर्नुपर्छ होइन। किनभने अब आफ्नो इन्ट्रेस्टको कुरा, आफ्नो रहरको कुरा, आफ्नो चाहनाको कुरा, तपाईँ जहाँ पनि जानुहोस् सङ्घर्ष नगरिकन तपाईँले केही पनि पाउनुहुन्न। सङ्घर्ष त एकदमै गर्नुपर्ने रहेछ। 8-10 वर्ष भइसक्यो निरन्तर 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 खटेको, र आज त्यसको सफलता पनि पाइयो। पहिला पनि पाएको हो, तर अहिले एज अ सिङ्गरको रूपमा पाउँदा चाहिँ अझ बढी खुसी लागिरहेछ।
कसरी यो साङ्गीतिक क्षेत्रमा कसरी भित्रिनु भयो यहाँ खास गरी?
म स्कुल पढ्दादेखि नै गीतहरू कविताहरू लेख्थेँ। स्कुल पढ्दाखेरि कविता कम्पिटिसनहरू हुन्थ्यो, त्यहाँ पुरस्कृत हुन्थेँ। एसएलसी सकेपछि मेरो बहिनी हुनुहुन्छ क्या दुईजना, ललिता बोहरा र मनिता बोहरा भन्ने, उनीहरूले चाहिँ मलाई अब गीत लेखेर मात्रै हुन्न दादा, अब गाउन दिनु पऱ्यो सिङ्गरहरूलाई, अनि पो मान्छेले चिन्छन् भनेर अलिकति हुटुटी जगाइदिनु भयो कि।
हजुर
त्यसपछि मलाई पनि हो जस्तो लाग्यो, तर आफूले कसैलाई चिनेको छैन, के गर्ने के गर्ने भइरहेको थियो। ठ्याक्क मैले पत्रिकामा के थियो भने त्यो बेला एकजना सिङ्गर एकदम चर्चित हुनुहुन्थ्यो, मोहन भूषाल, भक्तपुरमै बस्नुहुन्छ भनेर सुने।
हजुर
अनि त्यसपछि एउटा कुनै इन्स्टिट्युटमा पढाउनुहुन्छ भनेर लेखेको थियो, त्यसमा सिकाउनुहुन्छ भनेर। अनि म त्यहाँ गएँ, आफ्नो लेखेको कविताहरू गीतहरू बोकेर मैले देखाएँ। दाइ उहाँले मलाई हेरिदिनु भयो एकदमै, तिमीले लेख्ने तरिका ठिक छ तर अलिकति त्यो फर्मेटमा आएको छैन भनेर मलाई 1 घन्टा जति सिकाउनु भयो कि त्यो दिन। अनि त्यसपछि उहाँसँग कन्टिन्यू मेरो भेट भइराख्यो, उहाँले मलाई मैले लेख्ने देखाउने क्रम सुरु भयो। त्यसपछि उहाँले रेकर्ड गर्नुभयो फर्स्ट गीत, उहाँले मेरो अप्ठ्यारा मोड भन्ने गीत उहाँले नै रेकर्ड गर्नुभएको हो। उहाँको त्यो योभन्दा लास्ट एल्बम भनौँ न, अवधि भन्ने एल्बम थियो, त्यसमा 4वटा गीत मेरो थियो।
हजुर
त्यसरी एउटा चर्चित गीत गायककै माध्यमबाट चाहिँ म स्टार्टिङ हुन पाएँ। र त्यस पछाडि सनु पौडेल भन्ने गायकसँग मेरो चिनजान बढ्यो, तपाईँहरू पनि चिन्नुहुन्छ होला, एकदमै राम्रो गायक हुनुहुन्छ नेपालको, एकदमै मिठो गाउनुहुन्छ।
हजुर
त्यसपछि कालीप्रसाद बास्कोटा एकदमै अहिले त चर्चामा हुनुहुन्छ दाइ, उहाँसँग काम गर्ने मौका मिल्यो रेशम फिलिलीमा।
हजुर
साथै हेमन्त राणाहरूसँग अर्को गीतहरू पनि मैले लेखेको गीत उहाँले कम्पोज गर्नुभएको छ। र यसरी भनौँ न अब एकदमै राम्रो राम्रो मान्छेहरूसँग काम गर्दै सिक्दै जाँदाखेरि चाहिँ आजको यो अवस्थासम्म आइपुग्यो। त्यही हो।
गाउन त यो फर्स्ट गीत यहाँले गाउनुभएको, लेख्न धेरै पहिलादेखि नै लिरिक्सहरू लेख्नु भएको थियो होइन? यो लिरिक्स लेख्ने क्रममा चाहिँ कस्तो हुन्छ, कसरी आउँछ यो लिरिक्सको शब्दहरू हुन्छ नि, कसरी आउँछ?
यस्तो हुन्छ, अब यो इन्ट्रेस्टको कुरा पनि हो। अब सायद भगवान्ले मलाई त लेख भनेर नै पठायो होला सुरुवातमा होइन।
हजुर
कविता लेख्न थाल्यो स्कुलमा, पुरस्कृत हुन थाल्यो, त्यसपछि गीततिर लाग्यो, राम्रो छ भन्न थाले सबैले। एउटा फिल केही कुराले छोएपछि आउँछ कि। सपोज मानौँ न अब यहाँ एउटा फुल छ होइन, अब कसैलाई यो फुललाई देखेर के फिलिङ्स आउँछ होला, अर्को मान्छेले हेऱ्यो भने त्यसलाई अर्कै फिलिङ्स आउँछ होला होइन, मैले हेर्दाखेरि अर्कै देख्छु होला त्यसलाई, मैले तपाईँलाई अहिले हेरिरहेको छु मलाई हेर्दाखेरि अर्कै लागिरहेको होला होइन, अरू कसैले देख्यो भने तपाईँलाई अर्कै भन्न ठान्छ होला।
हजुर हजुर हजुर।
त्यसरी केही कुराले छोयो भने चाहिँ अनि शब्दहरू घुम्न थाल्छन् कि, लेख्ने मान्छेहरू चाहिँ शब्द घुम्न थाल्छ सुरुमा, अनि शब्द घुमेपछि त्यसलाई चाहिँ अब गीतको रूपमा दिन चाहिँ अलिक टाइम पनि लाग्छ, गाह्रो पनि हुन्छ। अनि त्यसपछि गर्दा गर्दै त्यो अब बानी परिसक्यो अहिले त।
कुन मुडमा गीत लेख्नुहुन्छ?
मुडै भन्ने हुन्न मलाई गीत लेख्ने चाहिँ, त्यो मुड भन्ने कुरा अथवा कसै केही कुराले एकदमै त्यसैले मात्रै इम्प्रेस पारेर होइन, कुनै चिजलाई भेटेर त्यो कुराले चाहिँ मै भनौँ न अब गीत लेख्नेहरूलाई चाहिँ तपाईँ धेरै नै प्रेममा हुनुहुन्छ भन्ने कुराहरू नै सोच्छन् नि होइन, तपाईँले सोध्नुहुन्छ होला एकछिनपछि, म अहिले त्यही भएर सुरुमै भनिदिनु खोजेको।
हजुर हजुर, अफकोर्स।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ कहिले पनि त्यसरी चाहिँ इन्करेज हुँदैन। हजुर, म चाहिँ सानैदेखि नै अब त्यो साहित्यमा लेखनमा इन्ट्रेस्ट राख्ने भएको होला। कुनै कथा पढ्दाखेरि पनि म इन्सपायर हुन्छु कि, अब कसैको मलाई स्टोरी सुन्दाखेरि पनि मलाई इन्सपायर हुन्छ, कसैको म फिल्म हेर्दाखेरि पनि कुनै फिल्महरूले पनि मलाई इन्सपायर गर्छ।
हजुर,
त्यो हिसाबले चाहिँ कुन बेला कसरी त्यो आउँछ फिलिङ्स थाहै हुन्न मलाई चाहिँ।
ओके, प्रेमको कुरा गरिहाल्नुभयो, यो प्रसङ्ग नै जोड्छु म होइन। कसैको प्रेममा परेर अथवा कसैको क्रसमा परेर चाहिँ लेख्नु भएको त्यस्तो केही छ अहिलेसम्म?
म अब एक्लो मान्छे होला आजको दिन चाहिँ त्यसरी छैन, अह साँच्चीकै छैन,
छैन। भाउजू रिसाउनुहुन्छ भनेर त भन्नु भएन नि।
होइन रिसाउनु पर्ने कुरै छैन, सत्य यही हो।
कतिको फ्यामिली सपोर्ट चाहिँ कतिको छ यहाँलाई?
मलाई चाहिँ फ्यामिली सपोर्ट सानैदेखि नै थियो। विशेष गरी मलाई मेरो आमाले सपोर्ट गर्नुहुन्थ्यो सानो बेलामा। सानो बेलाको अर्थ एसएलसी दिएपछि जब मैले लेख्न थालेँ, जब मेरो गीतहरू रेकर्ड हुन थाल्यो, त्यसपछि बुवाले पनि सपोर्ट गर्नुहुन्थ्यो। तर बुवाले चाहिँ गीत लेखेर मात्र केही हुन्न, आफ्नो पनि लाइन बनाउनुपर्छ, पढ्नुपर्छ, अब आफ्नो छुट्टै केही गर्नुपर्छ, गीतलाई चाहिँ सेकेन्डरी राख्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। तर मेरो आमाले चाहिँ सपोर्ट एकदमै आँखै चिम्लेर मेरो छोरोले जे गर्छ राम्रो गर्छ हुन्छ नि, हुन त हरेकको आमाले गर्नुहुन्छ होला, तर मलाई चाहिँ पर्सनली त्यो उहाँको सपोर्टले नै तान्दै तान्दै यहाँसम्म ल्याइ पुर्यायो खास चाहिँ फ्यामिलीमा चाहिँ।
हजुर
त्यस पछाडि अब बुवाहरूले गर्नुहुन्छ, बहिनीहरूले त मैले भनिहालेँ अघि, हजुरबा हुनुहुन्छ अहिले मेरो, उहाँ एकदमै कहिले आउँछ तेरो गीत भनेर जहिले पनि एकदमै अहिले पनि हुन्छ नि, एकदमै
हजुर, सुन्न आतुर हुनुहुन्छ,
80 वर्ष पुग्न आउनुभयो, अहिले पनि एकदमै एक्साइटमेन्ट छ क्या उहाँमा त्यो हिसाबले। अनि त्यसपछि साथीभाइहरू हुनुहुन्छ, तपाईँले भर्खर देख्नुभयो यहाँ दुईजना साथी हुनुहुन्छ मेरो, मलाई हरेकचोटि सञ्जीव थापा एउटा भाइ मेरो भाइ हो, भाइको नाम अनि दिपेन्द्र थापा दाइ हो, एकदमै जहिले पनि गर्नुपर्छ भन्ने हिसाबको रामेश्वर बोहरा हो मेरो बुवाको नाम चाहिँ, उहाँले चाहिँ अहिले पनि गर्नुपर्छ।
इन्सपायर।
अब आफूले लेखेको गीत अरूहरूले गाएर हिट हुन्थ्यो, तँ किन गाउन्नस्, जहिले पनि हुन्थ्यो पहिलादेखि नै होइन।
हजुर,
किनभने मैले अब मोहन भूषाल दाईसँगै गिटार सिकेर सुरु गरेको हो, 8-9 वर्ष, 67 सालतिर होला सायद, 67-68 सालतिर भोकल त्यहीँ सिकेको हो सुरुवातमा। त्यसपछि राष्ट्रिय नाचघरमा 6 महिना क्लास लिएँ, त्यसपछि चन्दन श्रेष्ठ सरसँग लिएँ 1 वर्ष, त्यसपछि स्टप भयो, गीत लेख्न थाल्यो, त्यसपछि थिएटरतिर नाटकहरू खेल्न थाल्यो, लेख्न थाल्यो नाटक, त्यसपछि गाउने प्र्याक्टिस गर्ने क्रम ठ्याक्क ब्रेक भयो। अनि बिचमा चाहिँ अनि अब पहिलादेखि नै अब एउटा टाइममा चाहिँ गर्छु म, आफै गाउँछु, एउटा टाइम आउनुपर्छ जब चिन्ने हुन्छन् मलाई, त्यसपछि गर्दा सजिलो हुन्छ भनेर आफ्नो राइट टाइम कुरेर बसेको र अहिले चाहिँ राइट टाइम हो जस्तो लाग्यो र स्टार्ट गरेको।
यो सेक्टरलाई प्राइमेरी सोच्नु भएको छ कि सेकेन्डरी सोच्नु भएको छ त?
प्राइमरी सेकेन्डरी मलाई थाहा छैन होइन, तर यो मेरो मेन सेक्टर हो अब चाहिँ, प्राइमरी नै भनौँ न अब त होइन, सेकेन्डरी भन्दा पनि यो प्राइमरी नै हो। म चाहिँ अब एज अ सिङ्गर नै, एज अ कम्पोजर होइन, अगाडि बढ्छु म।
भनेपछि हामीले निरन्तरसँग चाहिँ मानस राजका कम्पोजहरू गीतहरू सुन्न पाउँछौँ आगामी दिनहरूमा।
आजको दिनसम्म 10वटा जति गीत साथीहरूले रेकर्ड गर्नुभएको छ पहिला पनि होइन। अब अस्ति भर्खर रिलिज भएको डायरी फिल्मको एउटा गीत पनि हिट छ, माया माया भन्ने, त्यो मैले नै गाउने कुरा थियो, तर पछि फिल्मको मान्छेहरूसँग कुरा मिलेन, त्यसपछि चलेको मान्छेलाई दियो भन्ने खालको कुरा भयो, अनि अल्मोडाले गाउनुभयो र यो चाहिँ भाइरल यहाँबाट सुरु भएको छ मेरो।
हजुर एकदम।
4-5वटा गीतहरू रेडी छ, फिल्महरूमा कुरा भइरहेछ, सम्भवतः अब लकले पनि फेभर गर्नुपर्छ होइन।
हजुर,
एउटा गीत राम्रो हुँदैमा सबै हुन्छ भन्ने पनि छैन, यो अहिले भनिदिन्छु म होइन। तर कोसिस गर्ने हो, कोसिस गर्ने मान्छे सफल हुन्छ पक्कै पनि, कोसिस गर्छु, पाउनुहुन्छ।
ओके, फर्स्ट गीत नै यहाँको एकदमै भाइरल भएको छ। आगामी दिनहरूको चाहिँ योजनाहरू के कस्तो हिसाबले बनाउनु भएको छ त?
आगामी दिनको योजना भन्नाले अब राउन्ड 5-6 महिनामा एउटा गीत गर्छु म आफ्नो सोलो चाहिँ। फिल्महरूको कुरा चलिरहेछ, मलाई चित्त बुझेको कुराहरू गर्छु, फिल्महरू चित्त बुझेको, स्टोरीहरू चित्त बुझेको। एउटा एक्टर पनि भएको हिसाबले म एक्टिङ पनि गर्छु, खेल्छु पनि। एउटा फिल्म आउँदैछ, रिसेन्टली आउँछ होला त्यो, अरूमा पनि कुरा भइरहेछ।
हजुर,
म्युजिक भिडियोहरू राम्रो खालको भयो भने गर्छु, यस्तै हो।
नगर्ने भन्ने चाहिँ छैन।
मलाई जे गर्दा खुसी लाग्छ म सबै गर्छु। भन्छन् मलाई त कति काम गर्छस् टाइपको हुन्छ नि, यो पनि गर्नुपर्ने तँलाई, यो पनि गर्नुपर्ने तँलाई, यो पनि गर्नुपर्ने तँलाई, सबै भनौँ न धेरैवटा डुङ्गामा खुट्टा राखेर हिँड्ने मान्छे लड्छ, डुब्छ।
हजुर, ओके, हजुर,
म त्यसरी डुब्न तयार छु, तर आफ्नो मनलाई खुसी हुने कुरा म जे पनि गर्छु म। तर गर्छु भनेर पहिला जस्तो सबै गर्ने पनि होइन, टाइम मिलाएर आफ्नो मनले खाएको र अब भोलि भनौँ न आफ्नो शुभचिन्तकहरूले पनि के गर्छ छि भन्ने नभन्ने खालको कुराहरू चाहिँ गर्छु।
यो क्षेत्र सेलेक्टिभ हुन चाहनुहुन्छ।
सेलेक्टिभ चाहिँ हुनुपर्छ अलिकति, सेलेक्टिभ।
यो क्षेत्रमा लागे पश्चात चाहिँ कतिको जीविकोपार्जन गर्न चाहिँ सजिलो हुँदो रहेछ त?
जीविकोपार्जन गर्न त अब ठ्याक्कै मलाई अहिले भन्न म सक्दिनँ अहिले होइन। जीविकोपार्जन गर्नलाई ठ्याक्कै गीतै गाएरै म जीविकोपार्जनै गर्छु भन्ने चाहिँ सबैको नहोला, तर राम्रोसँग अब सबलाई मनपर्ने गीतहरू निकाल्न सक्यो भने चाहिँ अब छ पनि भन्ने सुन्छु पनि होइन। अहिलेलाई म I can't say anything.
Beside this होइन, अरू के के सेक्टरमा चाहिँ इन्भल्भ हुनुहुन्छ?
म चाहिँ विगत 8-9 वर्षदेखि नै, अब तपाईँ अहिले यहाँ जहाँ हुनुहुन्छ एउटा हाम्रो मेरो अफिस हो यो टौडल छाप बचत तथा ऋण सहकारी संस्था। यो चाहिँ हामीले एउटा सामुदायिक वनको थ्रुबाट सुरु गरेको हो। टौडल छाप बचत सामुदायिक वन उपभोक्ता समूह भन्ने समूह थियो, त्यसको थ्रुबाट सुरु गरेको। हामीले अस्ति भर्खर 8औँ साधारण सभा पनि सिद्धायौँ। यसको चाहिँ म कोषाध्यक्ष हुँ र म्यानेजर पनि हुँ। स्कुलहरूमा ड्रामा सिकाउँथेँ पहिला, अहिले त्यो छोडेँ, यसैलाई अगाडि बढाउँ भनेर, यसलाई अगाडि बढाउँ अनि आफ्नो म्युजिकल करियरलाई पनि अगाडि बढाउँ भनेर।
हजुर,
अनि त्यसपछि एउटा एनजिओ हाम्रो छ, नमस्ते नेपाल समाज भन्ने, र त्यसलाई पनि अगाडि बढाउँछौँ हामी।
धेरैतिर हात हाल्नु भएको छ होइन, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
यस्तो छ, अब टाइम भनेको त इन्ट्रेस्टको कुरो हो। तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँले जसरी निकाल्नुहुन्छ, इन्ट्रेस्ट छैन भने तपाईँले स्वर्गै पठाउनु जानुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब अहिलेसम्म भएको छ, हेरौँ आगामी दिनमा पनि हुन्छ होला सायद।
कुन क्षेत्रलाई चाहिँ निरन्तरता दिनुहुन्छ त? तिनवटा क्षेत्रमा लाग्नु भएको छ होइन, कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिएर निरन्तर लाग्नुहुन्छ?
सकेसम्म म सबैले गर्छु, सकेसम्म टाइमले भ्याएसम्म। भोलि कस्तो हुन्छ मलाई थाहा छैन, भोलि कसले देखाएको छ होइन। सकेसम्म अहिलेसम्मको मेरो चाहना भनेको सबैलाई सकेसम्म अगाडि बढाउने हो।
भाईरल भइदियो, पक्कै पनि भाईरल भइसकेको छ। यो गीत चाहिँ कसरी जन्मियो खास?
हामी शब्दहरू दिमागमा खेल्ने मान्छेहरूलाई के हुँदो रहेछ भने समाजमा के चलिरहेछ होइन, के ट्रेन्डमा आइरहेछ, त्यो कुराले छुँदो रहेछ कि।
हजुर,
मलाई पनि यो चैततिर लेखेको गीत हो 73 सालको, त्यो बेलामा चाहिँ जे कुरा पनि भाईरल भइरहेछ क्या अहिले।
हजुर, एकदम,
फोटो भाईरल भइरहेछ मान्छेको होइन, पाकिस्तानको एउटा चियावालाको फोटो भाईरल भयो, हाम्रै नेपालकै तरकारीवालीको फोटो भाईरल भयो, त्यसै गरी समाचार भाईरल भइरहेको हुन्छ होइन, कति भिडियोको फुटेजहरू पनि भाईरल भयो। सामाजिक सञ्जालमा त्यो भाईरल भन्ने शब्द एकदम व्यापक युज हुन्छ अहिले।
हजुर,
अनि मान्छेहरूको पनि त्यो डेली लाइफसँग एकदमै त्यो कनेक्टेड भइसक्यो क्या, त्यो भाईरल भन्ने वर्डहरू धेरैले युज गरिरहेको हुन्छ, तपाईँहरूलाई कति याद छ। त्यो कुराले मलाई क्लिक भयो क्या, यो गीत यो चिजलाई चाहिँ गीतमा बनाउनु पाए कस्तो हुन्थ्यो होला त। त्यसमाथि फेरि मैले लेखेकै गीत त भाईरल भएको हो पहिला होइन, रेशम फिलिली चलचित्रको भाईरल गीत भनिन्छ त्यसलाई अहिले पनि।
हजुर,
भनेपछि त्यो वर्डले हानिरहेको थियो। अनि सोच्दा सोच्दा कस्तो बनाउने भन्ने कुरा पनि दिमागमा आयो। यसलाई चाहिँ अलिकति रोमान्टिक होइन, सबले सुन्न मन पराउने अलिकति डान्सिङ बिटहरू युज गरेर गर्न पाए चाहिँ सबले मन पराउँछन् जस्तो लाग्यो मलाई।
हजुर।
अनि त्यो दिमागमा अलिकति घुमेपछि गिटार बोकेर बसेको ठ्याक्कै निस्किहाल्यो।
यसको कम्पोजर आफै हुनुहुन्छ, अरेन्जर डिरेक्टर कसरी छान्नुभयो?
म आफै एरेन्जमेन्टमा चाहिँ अब कोसँग गर्ने भन्ने चाहिँ मलाई एकदमै त्यो बेलामा चाहिँ छान्न गाह्रो भयो। अनि मैले दुई तिनजना साथीहरूसँग कुरा गरेँ। सुशान्त गौतम भन्ने एकजना सङ्गीतकार भाइ छ अहिले, एकदमै राम्रो गरिरहेछ। त्यसै गरी शान्तिम कोइराला भन्ने एकजना गायक भाइ छ, उनीहरूसँग कुरा गर्दा दाइ यो चाहिँ उदयराज पौडेलसँग गर्नुहोस् उनीहरूले मलाई सल्लाह दिए। अनि उदयराज पौडेल मैले चिन्ने थिइनँ त्यो बेला, तर उहाँको गीत एउटा एरेन्ज गरेको गीत चाहिँ साह्रै हिट थियो।
हजुर
उहाँ एकदमै राम्रो मान्छे हो। त्यो काले दाई काले दाई भन्ने गीत उहाँले एरेन्ज गर्नुभएको रहेछ। यो गीत गर्नुभएको भनेपछि मलाई यही मान्छेले गर्नुपर्छ मेरो पनि भन्नुभयो।
हजुर
अनि शान्तिम कोइराला भाइले नै मलाई लहर चिनाइदिएको हो। अनि चिनाइदिएपछि मैले सुनाएँ उहाँलाई, दामी छ यो गीत, राम्रो हुन्छ ल गर्छु भन्ने हिसाबले डमी दिएपछि टाइम पनि लगाउनु भयो, तर एकदम राम्रो निकालिदिनु भयो। एकदमै उहाँले चाहिँ उदयराज पौडेलजीले चाहिँ एरेन्ज गर्ने सुरु भएदेखि यो मिक्सिङ गर्ने, त्यो भिडियो आउनुभन्दा अगाडि रेकर्डिङ गर्ने होइन र मिक्स गर्ने, त्यो बेलासम्म सबै एकदम आफ्नै गीत जसरी एकदमै पल पलमा सल्लाह सुझाव दिएर सहयोग गर्नुभयो कि एकदमै राम्रो। मलाई एकदम मान्छु म उहाँलाई, एकदम राम्रो एरेन्ज पनि गरिदिनु भएको छ गीतअनुसार। अनि भिडियो गर्ने कुरामा चाहिँ मैले यो गीत चाहिँ सोच्ने बित्तिकै, कम्पोज हुने बित्तिकै यो गीत चाहिँ म सबिन कार्की बिचसँगै गर्छु भन्ने मैले प्लान गरिसकेको थिएँ। उसँग मेरो चिनजान पनि थियो। अनि मैले फोन गरेँ, ब्रदर भेटौँ। अनि ल दाइ, त्यो बेला मलाई उसले चाहिँ माया माया दाइ भन्थ्यो कि, त्यो बेला चाहिँ माया माया गीत हिट थियो होइन, उसले चाहिँ माया माया दाइ भन्थ्यो कि, ए माया माया दाइ भन्थ्यो फोनमा चाहिँ।
हजुर हजुर
अनि भेटौँ भन्दैपछि भेट्यौँ। अनि भेटेपछि मैले उसलाई सुनाएँ 4 लाइन, गाएर पनि सुनाएँ होइन, त्यत्तिकै तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रो नाम फाइनल भइदियो, मैले त खोजेको हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो। यति सुन्ने बित्तिकै ऊ त एकदमै खुसी भयो, ल दाइ गर्ने। अनि त्यही बेला ऊ चाहिँ इन्डिया चाहिँ एउटा वर्कसपको लागि गयो। म इन्डिया गएर आउँछु अनि गरौँला दाइ, तपाईँ गीत रेडी गर्नु यहाँ भनेपछि यता एरेन्जमेन्टदेखि रेकर्डिङ सबै गर्न थाल्यो। अनि ऊ इन्डियाबाट त्यो वर्कसप फिल्म मेकिङको वर्कसप सिद्धाएर आएपछि अनि हामीले सुरु गरे हो। र एकदमै ऊ एकदमै सेलेक्टिभ मान्छे हो, धेरै जसो उसले एकदमै गीतहरू गरिरहेको हुँदैन।
हजुर
उसको त्यो पोटेन्सियल एकदम दामी छ। तपाईँले भिडियो पनि देख्नुभयो होइन, भिडियोको त्यो एडिटिङ पनि उसैले गरे हो।
हजुर एकदम राम्रो।
र उसको त्यो क्यामेरा चाहिँ उसको आफ्नै भाइ सञ्जय कार्की भन्नेले खिचेको हो। र हामी 10 दिन 11 दिन खिचेको भिडियो यो। पत्याउनुहुन्छ, एउटा 3 मिनटको गीतलाई हामीले 11 दिन खिच्यौँ, किनभने उसले एकदमै हरेक चिजमा चाहिँ पर्फेक्ट चाहिन्छ। अनि त्यहाँ त्यो भिडियोमा एकजना सानो नानी हुनुहुन्छ दीक्षा ठकुरी, उनी चाहिँ योभन्दा अगाडि केही गीतहरूमा चाहिँ कभर गरेको नानी हो, धादिङबाट बोलाएको हो, सबिनले नै छानेको।
हजुर सानो नानी। हजुर हजुर
यो गीत सुटिङमा जानुभन्दा अगाडि चाहिँ उसले मलाई यति मात्रै भन्यो, दाइ एकजना सानो नानी छ, खतरा छ, उसलाई जसरी पनि गराउनुपर्छ। मैले त्यति धेरै ध्यान दिएको थिइनँ, के होला कसो होला होइन, सानो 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 नानी अब कसरी युज गर्नु होला, यस्तो लभ सङ त हो नि जे भयो नि होइन, यस्तोमा कसरी युज गर्छ होला भन्दाखेरि चाहिँ।
हजुर
तर जब उसले कन्सेप्ट सुनाएर जब अहिले भिडियो छ नि, एकदमै त्यो उसलाई युज गरेको, उसलाई युज नभने उसलाई जसरी जुन पार्टमा राखिएको छ नि त्यसलाई चाहिँ एकदमै सबले तारिफ गरिरहनु भएको छ होइन।
हजुर हजुर
त्यो सबिनकै then हो यो सबै, उसकै कमाल हो, सबिन कार्की बिस्टकै कमाल हो यो।
सबिनजीकै यो गीत हजुरले धेरै गीत लेखेर अरूलाई गाउन दिनुहुन्छ होइन, यो भाइरल भइदियो गीत पनि लेखेर मात्र अरूलाई गाइदिन गाउन लगाउनु भएको भए चाहिँ कतिको हिट हुन्थ्यो होला त?
यो कल्पनै नगरौँ यो कुरा चाहिँ, किनभने मैले यो आफ्नैलाई भनेर बनाएको गीत हो। मैले यो दिमागमा कहिले पनि यो गीत चाहिँ म अरूलाई दिन्छु र कम्पोज गरेर म अरूलाई गाउन दिन्छु मैले सोचेकै होइन। सायद अब मेरो विचारमा अहिले मेरो आवाजमा हिट भइरहेछ भने यो अरूको आवाजमा पक्कै पनि हिट हुन्थ्यो होला पनि, किन राम्रो गीत अब क्याची गीत होइन, मनपर्ने गीत अरूको आवाजमा पनि हिट हुन सक्थ्यो होला।
हजुर
तर त्यो अरूको आवाजमा हिट हुँदाखेरि चाहिँ मलाई बोर हुन्थ्यो नि त।
शब्दहरू पनि एकदमै क्याची क्याची टाइपको छ होइन, राम्रो छ शब्द। अलिकति हामी सुन्छौँ यो गीत,
हुन त अब ठिकै छ, अब तपाईँले भन्नुभयो। हुन त अब मलाई अहिले जसले हेरिरहनु भएको छ कस्तो सुनिन्छ भनेर सुन्न पनि चाहनुहुन्छ होला। अब चिसो मौसम छ, रुगाखोकीले सताएको अवस्था छ, तर नो एक्सक्युजेस है, मलाई थाहा छ, तैपनि उहाँहरूको लागि म दुई लाइन गाएर सुनाइदिन्छु।
हाम्रो अडियन्सहरूले कन्सिडर गरेर सुन्नुहुन्छ।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। Thank you.
Right, okay, को थियो फाइनल भएको यहाँको दिलमा चाहिँ?
यो मैले आफ्नो दिलको कुरो गरेँ होइन, एउटा फिलिङ्स तपाईँलाई भन्नु भने त्यो एउटा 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 एजलाई होइन, एउटा फिल हुन्छ नि, त्यो फिललाई चाहिँ समातेर मैले बनाएको हो। त्यो सबको हो, सबले भन्नुहुन्छ आफ्नो आफ्नो फाइनललाई सम्झिनुहुन्छ अहिले।
राइट, ठिकै छ। पक्कै पनि आगामी दिनहरूमा पनि यहाँको हरेक गीतहरू कम्पोजहरू यसै गरी भाइरल होस्, हामी शुभकामना दिन्छौँ। आफैले कम्पोज गर्नुभएको र आफूलाई एकदमै मन परेको गीत चाहिँ कुन छ यहाँको?
भाइरल भइदियो, मैले भर्खर सुनाएँ है। यसबाहेक मलाई एकदमै मन परेको, मैले आफ्नै एकदमै भित्र दिलदेखि गरेको काम हो त्यो माया माया।
हजुर,
त्यो पनि एकदमै मनपर्छ। म त्यो पनि तपाईँलाई दुई लाइन।
ओके
घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, घरि घरि टोलाउँछु अनि हुन्छु झसँगै, यो माया भन्ने चिज त रहेछ अचम्मै। Thank you.
Okay, माया भन्ने चिज त रहेछ चाहिँ कस्तो हो? माया भन्ने चिज चाहिँ कस्तो हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अचम्म जस्तो लाग्यो भने मैले त्यो गीतै त्यस्तो बनाएको अचम्मै छ नि, त्यो बुझ्नै सकिँदैन, यसलाई कसैले बुझ्न सक्दैन सायद, छैन।
डेफिनेसन छैन। अन्तिममा PNP media हेरेर बस्नुभएको श्रोतालाई के भन्न चाहनुहुन्छ?
म एकदमै खुसी छु जसरी सपोर्ट गर्नुभयो। पहिला गीत लेख्दाखेरि पनि मन पराइदिनु भयो, कम्पोज गरेँ त्यो पनि मन पराउनु भयो। अब भलै उहाँहरूले चिन्नुहुन्थेन होला त्यो बेलामा होइन, त्यसरी अब चिन्ने पनि कुरो होइन, गीत लेख्नेलाई कम्पोज गर्नेलाई अलिकति प्रवृत्ति पनि त्यस्तै छ होइन। मिडियाले पनि अलिकति खोज्दैन पनि, खोजिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब मिडियाले जे दिन्छ अब अडियन्सले लिने त्यो पनि हो। अब कतिपय एकदमै इन्ट्रेस्ट राख्नेहरूले चाहिँ मलाई पर्सनली पनि तपाईँले लेख्नु भएको भनेर पर्सनली भेट्नु पनि भएको छ होइन, त्यो इन्ट्रेस्ट राख्नेहरूले त्यो गर्नु पनि हुन्छ। उहाँहरूलाई चाहिँ यति छोटो समयमा 5 दिनमा आज झन्डै झन्डै 1 मिलियन भ्युजको वरिपरि पुग्दैछ, 40,000 लाइक्सको वरिपरि पुग्दैछ, जम्मा 500 चान्चुन डिसलाइक्स छ। यो भनेको एकदमै सायद राम्रो कुरा हो। गीत राम्रो बनाएको छ, भिडियो एकदम राम्रो बनाएको छ। उहाँहरूले हामीले दिन खोजेको कुरा उहाँहरूको समक्ष पुग्यो जस्तो लागेको छ र उहाँहरूलाई आगामी दिनमा पनि हामी राम्रो गर्ने कोसिस गर्छौँ र हामीलाई साथ दिनु होला भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
पक्कै पनि अहिले निकै नै चर्चामा आएको गीत भाईरल भइदियो, साँच्चै नै भाईरल भएको छ र यही गीतको गायक साथै कम्पोजरसँग हामीले कुराकानी गरिसकेका छौँ। कमेन्ट छ भने केही तपाईँहरूसँग तलको कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो official YouTube channel PNP media PVT LTDलाई subscribe गर्न पनि नभुल्नुहोला।